अहिले हामीले हेरेको खुवालुङ होइन त्यो, हामीले आँखा चिम्म गरेर कल्पना गर्नुपर्छ। त्यो भनेको धेरै अगाडिको कुरा हो होइन।
त्यो रियल खुवालुङ होइन अहिलेको, त्यो बिम्ब सपोज गरिएको होइन।
होइन, त्यसलाई सपोज गरिएको बिम्ब, किनभने मुन्दुममा धेरै कुराहरू चाहिँ यो के भन्छ मेटाफोरिकल नै युज गरिन्छ। यलम्बर त मुन्दुमले सृष्टि गरेको सृजनाबाट आएका मान्छेहरू हुन् नि त होइन। त्यो भएको कारणले गर्दाखेरि मुन्दुममा यलम्बर हुनुपर्छ भन्ने आवश्यकता छैन र हुँदैन पनि।
त्यस्तो मुन्दुमभित्र सुम्निमा पारुहाङको कथा चाहिँ कस्तो छ?
इमेजिनै त हो नि, अब यो कसले देखेको छ र सुम्निमा पारुहाङ होइन, युमा थेवालाई कसले देखेको छ? सुप्तुलुङ भएन भने चाहिँ किराँत राईहरूको मुन्दुमको च्याप्टर चाहिँ क्लोज हुन्छ। सुप्तुलुङ चाहिँ एउटा ढुङ्गा मात्रै होइन, होइन, यो चाहिँ एउटा शक्ति भएको, ज्ञान भएको र यसलाई चाहिँ मानवीयकरण गरिएको।
तिनचुलालाई।
तर राई भएर पनि यो मुन्दुम भएको भन्ने कुरा पनि होइन। तर मुन्दुम चाहिँ हाम्रो कम्युनिटीहरूको होइन, किराँत राई भनेर नै बुझिन्छ विशेष गरेर होइन। किराँत राई कम्युनिटीहरूको चाहिँ एउटा दर्शन।
दर्शकवृन्द नमस्कार, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ डाक्टर शान्तिदेवी राई। विशेषतः उहाँले चाहिँ लामो समयदेखि अध्ययन गरिरहनु भएको छ र विशेष उहाँले चाहिँ मुन्दुममा नै PhD पनि गर्नुभएको छ। हामीले विगतका दिनहरूमा पनि मुन्दुमका विषयमा केही कुराहरू त गरेका छौँ, फेरि पनि आज हामी उहाँसँग पनि यसै विषयमा रहेर कुराकानी गर्नेछौँ र म कार्यक्रममा चाहिँ उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार यहाँलाई पनि।
हजुर, अब विशेषज्ञ नै भनौँ, ज्ञाता नै भनौँ मुन्दुमको, अब एक हिसाबले तपाईँले यसमा स्टडी गर्नुभएको छ होइन।
हजुर
अब यसको कुराहरू त धेरै नै आउँछ, मुन्दुमको विषयमा पनि आइरहेको हुन्छ होइन।
हजुर।
अब सबैजनाले आफ्नो तरिकाले विश्लेषण पनि गर्नुहुन्छ होला अथवा के हो त्यो मलाई थाहा छैन, तर अब तपाईँले भन्नुपर्दाखेरि चाहिँ मुन्दुम भनेको चाहिँ के हो?
मुन्दुम भनेको चाहिँ एउटा भाइब्रेन्ट, जीवन्त दिने एउटा पद्धति भनौँ न, फिलोसोफी त भनिहाल्छन् होइन, तर मेरो आफ्नो भित्री बुझाइ चाहिँ त्यसको अलावा पनि एउटा भाइब्रेन्ट हो, एउटा जीवन्त।
हजुर, अब यसमा यो मुन्दुम भनेको चाहिँ राईहरूको भनेर बुझिन्छ होइन?
मुन्दुम मुन्दुम भनेर विभिन्न तरिकाले यसलाई यसको व्याख्या चाहिँ गरिन्छ होइन। तर अब लवजको कारणले होइन, भौगोलिक हिसाबले लवजहरू फरक भएको हुनसक्छ। त्यस कारणले गर्दा मुन्दुम, मुक्तुम, मुत्तुम, मुन्धुम यी डिफ्रेन्ट शब्दहरू चाहिँ प्रयोग भइरहेको छ। यस कारणले गर्दाखेरि मुन्दुम चाहिँ विशेष गरेर अहिले चार किराँतहरूमा पाइन्छ होइन, जस्तै राई, लिम्बू, याक्खा, सुनवारमा चाहिँ छन् भनेर चाहिँ अब भनिँदै आइएको छ होइन। आधिकारिक सङ्घ संस्थाहरूले पनि त्यही भन्नुभएको छ। र मैले अध्ययन गरेको मुन्दुम चाहिँ विशेष गरेर किराँत राईहरूको, किराँत राईहरूभित्र चाहिँ अब अहिले आधिकारिक संस्था किराँत राई आयोगखाले भनेको अनुसार चाहिँ 26 भाषी, तर मैले आफ्नो स्टडीमा भेटेको चाहिँ 18 भाषी, जोसँग चाहिँ संस्कृति, आफ्नो परम्पराहरू, ऋषियाहरू भनौँ न विशेष गरेर उहाँहरूसँग चाहिँ भएको चाहिँ मैले प्राप्त गरेँ। मैले अरू नभेटाएको पनि हुनसक्छु, तर म अझै खोज्ने क्रममा छु। मेरो स्टडी यति नै सकिएको होइन, अझ यसलाई चाहिँ अझ फेरि भित्री रूपमा खोज्ने कोसिस त छँदैछ।
हजुर, अहिले चाहिँ तपाईँले जस्तो 26 भाषी भन्नुभयो होइन, राईभित्र यायोखाले दिएको यो चाहिँ डेटा,
हजुर हजुर, यो चाहिँ हजुर त्यहाँबाट आएको डेटा हजुर
जस्तै अनि तपाईँले खोज्नुभयो 18 प्राप्त गर्नु,
मैले चाहिँ प्राप्त गरेँ। उहाँहरू चाहिँ स्टडी गर्दाखेरि चाहिँ मैले 18 भाषीसम्मको चाहिँ मैले गर्न सकेँ। यो बाँकी चाहिँ अब मेरो निरन्तर छ।
18वटा राई समुदायले चाहिँ आफ्नो भाषा संस्कार संस्कृतिलाई जोगाइराखेको, पहिचानलाई जोगाइराखेको, भाषा बोलिराखेको
जोगाइराखेको भन्दा नि उहाँहरू हजुर उहाँहरूसँग चाहिँ ऋषिया, मुन्दुम ऋषियाहरू चाहिँ छन्।
छन्। हजुर, यसलाई अब यो बोलिने होइन, यो अहिले लिखित त आइसकेको होला नि त, कि के छ?
हजुर
पहिला मैले कुरा गर्दा लिखित छैन, अब ल्याउने प्रयासमा भन्नुभएको थियो उहाँले।
हजुर, यो मुन्दुम संस्कार ऋषिया भनेर गर्भदेखि जन्मनुभन्दा अगाडिदेखिको मृत्युसम्मको चाहिँ सम्पूर्ण संस्कारहरू, ऋषियाहरू चाहिँ राईभित्रहरू कस्ता कस्ता रहेछन् भन्ने किताब चाहिँ एउटा कलेक्सन गरेर, त्यो मुन्दुमहरू कलेक्सन गरेर एउटा किताब चाहिँ हामीले तयार गरेर प्रकाशित भइसक्यो एक वर्ष अगाडि।
भनेपछि त्यो किताब हेरेर नै आफ्नो चाहिँ संस्कारहरू पनि गर्न सकिन्छ।
अब चाहिँ उहाँहरूले यदि उहाँहरूसँग छैन भने होइन, जसलाई भाषा पनि आउँदैन तर संस्कार गर्नुपर्छ होइन भने उहाँहरूले चाहिँ त्यो हेरेर गर्न सक्नुहुन्छ।
जस्तै यो मुन्दुमको चाहिँ निर्माण चाहिँ कसरी हुँदो रहेछ? यो सुरुवाती अवस्थामा कस्तो थियो, कसरी चाहिँ अब त्यो हस्तान्तरण हुँदै गयो पुस्ता पुस्तामा होइन, अब त्यो भन्ने त्यो चाहिँ ओरल तरिकाले गयो भन्ने कुराहरू हो होइन, तर यो निर्माण चाहिँ कस्तो तरिकाले हुँदो रहेछ त मुन्दुमको चाहिँ?
हजुर हजुर। यो निर्माण चाहिँ एक्सपिरियन्स, अनुभव र रिफ्लेक्सन होइन बाट, जुन यो चाहिँ अब जसले अनुभव गर्यो त्यसलाई एप्लाई गर्यो, त्यसको रिफ्लेक्सन कस्तो आयो, पोजिटिभ नेगेटिभ के आयो होइन, अनि त्यसले आफ्नो कम्युनिटीलाई फाइदा गर्छ बेफाइदा गर्छ, बेफाइदा गर्यो भने त्यसलाई चाहिँ अभोइड गर्यो होइन, र फाइदा गर्यो भने चाहिँ एक्सेप्ट गर्यो। त्यसरी चाहिँ त्यो एउटा मुन्दुमहरू त्यसरी विकास हुँदै त्यसलाई चाहिँ त्यसको प्रयोग चाहिँ सेलिब्रेसनहरू होइन बाट चाहिँ हुँदै आएको छ।
भनेपछि अहिले जुन तपाईँहरूले मुन्दुम निकाल्नु भएको छ त्यो चाहिँ कति राईहरूले, कति राई समुदायहरूले चाहिँ प्रयोगमा ल्याउन सक्छन् कि सबैले ल्याउने भन्ने हो?
सबैले ल्याउन सक्नुहुन्छ, सबैले ल्याउन सक्नुहुन्छ।
सबैले ल्याउने हो।
जस्तै अब त्यहाँ धेरै मान्छेहरूलाई लागेको हुन्छ मेरोभन्दा उहाँहरूको चाहिँ धेरै फरक छ भन्ने खालको लाग्न सक्छ, किनभने हामी एक ठाउँबाट अर्को ठाउँ नगएको मान्छेहरू हुन्छौँ होइन, त्यही ठाउँमा बसेको मान्छेलाई त मेरै मात्रै हो भन्ने जस्तो लाग्छ नि त। तर हामी रिसर्चरहरूले चाहिँ अब धेरै ठाउँमा हेर्छौँ, घुम्छौँ, हिँड्छौँ। त्यो कारणले गर्दाखेरि हामीले आफ्नो एउटा के अनुभव बटुल्यौँ भने उहाँहरू सबैलाई त्यो प्रयोगमा आउन सक्छ। उद्देश्य एउटै छ होइन, केही कुराहरू सामग्रीहरूको केही फरकहरू हुन सक्छन्, तर पनि अब जसलाई थाहै नभएको मान्छेहरूलाई चाहिँ त्यसलाई विशेष गरेर त्यो उपयोगी हुन्छ।
थाहा नहुनेहरूको लागि चाहिँ।
उहाँहरूले चाहिँ आफ्नो संस्कार संस्कृति गर्न चाहनुहुन्छ। अब कति यो अब भनौँ न यो एजुकेसनको प्रभावको कारणले गर्दाखेरि हाम्रो कुराहरू त धेरै पहिला नै चाहिँ अब यो के भन्छ यसलाई चाहिँ अब छेउ लगाइयो होइन, छेउ लागेको कारणले गर्दाखेरि यो जसरी हाम्रो पहिला पुस्तान्तरण हुँदै आएको कुराहरू थियो त्यो पुस्तान्तरण भएन, ग्यापिङ भएको कारणले गर्दाखेरि धेरै मान्छेसँग छुटेको छ होइन। त्यो छुटेकोलाई चाहिँ यसले जोड्ने काम गर्छ र जोड्ने काम गर्छ। अब सबै ठाउँमा सबैतिर एकै खालको चलनहरू नहुन सक्छ होइन, जियोग्राफिकली डिफ्रेन्ट प्लेसहरू छ नि त, लेक बेसी होइन, यो भएको कारणले गर्दाखेरि फरक फरक कति सेलिब्रेसनहरू फरक हुनसक्छ। तथापि यसले चाहिँ उहाँहरूलाई त्यो कुरालाई पनि कोट्याउनका लागिलाई होइन, त्योलाई खोज्नको लागिलाई पनि सहयोग गर्छ।
जस्तो बिचमा ग्याप भयो भन्नुभयो, त्यो ग्याप चाहिँ किन, कसरी?
हजुर, यो एजुकेसन मतलब अब राज्य व्यवस्थाको कारणले, एजुकेसनको कारणले विभिन्न कारणहरू छन् होइन, त्यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो होइन। तर कति कुराहरू चाहिँ अब यो भनौँ न विशेष गरेर यो मुन्दुम भनेको त एउटा इन्डिजिनियस कम्युनिटी नै हो होइन। इन्डिजिनियस कम्युनिटी, इन्डिजिनियस नलेजहरूलाई चाहिँ अब कति अब भनौँ न अब्सर्सनहरू गरिएको छ होइन। हुन त अब सबै नलेजहरूको आर्बिटरी त एउटै हो, तथापि यो नलेजहरू चाहिँ अब डिफ्रेन्ट तरिकाले यसलाई चाहिँ एक्सप्लेनेसन एउटा एकाडेमिक रूपमा विभिन्न डिसिप्लिनहरूमा डिभाइड गरेर लगिएको कारणले गर्दाखेरि इन्डिजिनियस नलेजहरू चाहिँ त्योभन्दा फरक हो भन्ने टाइपको भयो र चाहिँ त्यसरी चाहिँ ग्यापिङ भएर आएको जस्तो चाहिँ मेरो आफ्नो अनुभूति। किनभने अब हाम्रो आफ्नो कुराहरू हामीले एकाडेमिकल्ली चाहिँ पढ्न पाउँदैनौँ होइन। सो हामीले त्यो आफ्नो कुराहरूको बारेमा वर्णन व्याख्या गर्न नसकेपछि अर्को सब्जेक्टहरू अथवा अर्को समुदायबाट आएको कुराहरूलाई स्टडी गर्दाखेरि डेफिनेटली हामी कमजोर हुन्छौँ होइन। हाम्रो भाषाहरू पनि मिल्दैन, हाम्रो आफ्नो भाषा, हामी भाषा बोलिराख्ने मान्छेले अरूको भाषालाई लिँदाखेरि अलिकति गाह्रै हुन्छ होइन।
त्यो भएको कारणले गर्दाखेरि पनि त्यो भाषा जानेन भने अब फेरि हामी स्कुलमा फेल हुन्छौँ होइन। अनि त्यो भाषातिर ध्यान गएको हुनाले यतातिरको भाषा चाहिँ हामीले छोड्यौँ। अनि त्यतैपट्टि मात्रै बढी ध्यान गएको कारणले ग्यापिङ चाहिँ धेरै प्रशस्तै ग्यापिङ त छ, धेरै ग्यापिङ छ।
जस्तो मुन्दुमभित्र सुम्निमा पारुहाङको कथा चाहिँ कस्तो छ?
मुन्दुमभित्र सुम्निमा पारुहाङको कथा भनेको चाहिँ एउटा सृष्टिकर्ताको रूपमा चाहिँ लिएको छ होइन। यो एउटा इमेजिनेसन हो, एउटा सपोज गरिएको होइन, व्यक्तिहरू बनाइएको होइन, एउटा के पर्सनिफिकेसन, के भन्छ मानवीयकरण गरिएका कुराहरू हुन्।
जस्तो बनाइएको भन्नाले इमेजिन गरिएको हो?
इमेजिनै त हो नि, अब यो कसले देखेको छ र सुम्निमा पारुहाङ होइन, युमा थेवालाई कसले देखेको छ यस्तो भन्छ नि।
तथापि पनि पुस्तान्तरण हुँदै आउँदाखेरि चाहिँ भन्दै भन्दै आयो अनि थियो है भन्ने खालको कुरा हो कि?
होइन, यो त अब आफ्नो उहाँहरूको अनुभव अनुसार होइन, अनुभवले चाहिँ रिफ्लेक्सन गरेको कुराहरू हुन् नि त, अनुभवले रिफ्लेक्सन गरेको कुरा। सो हाम्रो अब सृष्टिहरू चाहिँ यसरी भएका थिए भनेर एउटा न एउटा त डिसिप्लिनमा, रुलमा होइन, सस्टेन हुनको लागिलाई उहाँहरूले यो बनाएर नै ल्याउनु भएको जस्तो लाग्छ मलाई चाहिँ। तर पनि अब सुम्निमा पारुहाङको कथा मात्रै अहिले विशेष गरेर फोकस गरिन्छ। एट the बिगिनिङमा चाहिँ अब रिकपा रिभेमा हुन्छ फर्स्ट फेजमा, अनि सेकेन्ड फेजमा चाहिँ नाइमा सालपा हुन्छ, अनि थर्ड फेजमा मात्रै चाहिँ सुम्निमा पारुहाङको कथा आउँछ। Then after चाहिँ अब ह्युमनहरूको सिभिलाइजेसनको बारेमा चाहिँ डेभलप भएको कुराहरू चाहिँ मुन्दुममा चाहिँ भेटिन्छ।
जस्तो सृष्टिकर्तामा तपाईँले भनेको जस्तो व्यापक चर्चा भनेको सुम्निमा र पारुहाङको हो।
अहिलेको जेनेरेसनले त उहाँहरूले प्राप्त गर्नुभएको, अग्रजहरूसँग प्राप्त गर्नुभएको कुरा त्यति नै हो। तर त्योभन्दा अगाडिको जेनेरेसनहरूले त अलिक त्योभन्दा धेरै प्राप्त गर्नुभएको थियो। तर त्यो कुराहरू चाहिँ उहाँहरूले सुनाउने र सुन्ने त्यो समय मिलेन, अवसर मिलेन जस्तो लाग्छ मलाई।
अब यो चाहिँ कस्तो तपाईँहरूले जुन नामहरू भन्नुभयो मैले ठ्याक्कै क्याच चाहिँ गर्न सकिनँ होइन, फेरि एकपल्ट भनिदिनुहोस् त।
पहिला फर्स्ट फेजमा चाहिँ रिकप्पा रिभेमा भन्छ, अनि त्यो त्यसपछि चाहिँ
उहाँको त्यो कथा चाहिँ कस्तो छ?
रिकप्पा रिभेमा चाहिँ स्टार्टिङको जुन एउटा मानव स्वरूपको अथवा उहाँहरू सास भएको मानव स्वरूप भन्ने खालको छ। Then after अब नाइमा सालापा भने उहाँहरूले चाहिँ जुन किसिमको यो सम्पूर्ण कुराहरूको सृष्टिमा चाहिँ उहाँहरूको इन्भल्भ देखिन्छ र त्यसलाई त्यो नेचरलाई चाहिँ नर्चरिङ गर्नका लागिलाई चाहिँ सुम्निमा र पारुहाङको आगमन भएको चाहिँ देखिन्छ। र सुम्निमा पारुहाङ चाहिँ इन्भिजिबल हुने बेलामा चाहिँ अनि त्यसपछि होङछाको इन्ट्री हुन्छ र होङछापछि चाहिँ यो मानवको होइन मानवीयकरणहरू अथवा यो सामाजिक सिभिलाइजेसनहरू चाहिँ आएको भन्ने चाहिँ देखिन्छ। त्यो डेटाहरूले चाहिँ त्यस्तो बताउँछ, मेरो आफ्नो आफूले प्राप्त गरेको डेटाहरूमा चाहिँ त्यस्तो छ।
अब समाजशास्त्रीहरूको कुरा त फरक हुन्छ, अनि जस्तो मुन्दुममा चाहिँ राईहरूको उत्पत्ति स्थल भनेर चाहिँ के भन्दो रहेछ त?
राईहरूको उत्पत्ति स्थल, राईको त भन्दाखेरि पनि मानव सृष्टिकै कुरा गर्छ मुन्दुमले चाहिँ।
ए
मानवहरूको उत्पत्ति स्थल भनेको चाहिँ अब यो ढुङ्गा र पानीको बिचबाट भएको हुन्छ। जस्तै रिकप्पा रिभेमा भन्ने कुरा मैले ल्याएँ नि, उहाँहरूको उत्पत्ति भनेको चाहिँ पानी र ढुङ्गाको बिचमा भएको छ।
जस्तो स्थानलाई चाहिँ त्यो देखाउँदैन, इङ्गित गर्दैन?
इङ्गित गर्ने चाहिँ मुन्दुमे ऋषिहरूले चाहिँ खुवालुङलाई इङ्गित गर्छ।
ए
तर अब अहिले हामीले हेरेको खुवालुङ होइन त्यो, हामीले आँखा चिम्म गरेर कल्पना गर्नुपर्छ। त्यो भनेको धेरै अगाडिको कुरा हो होइन, त्यतिखेर यस्तो अवस्था पनि थिएन। अहिले सपोजमा होइन फिजिकल्ली हामीले यहाँ तल भएको उसलाई खुवालुङलाई सपोज गरेका छौँ, मानेका छौँ होइन, तर त्यो एउटा बिम्ब अथवा त्यो प्रतीकको रूपमा मात्रै हो होइन। तर रियल खुवालुङ त कहाँ छ, कहाँ छ?
त्यो रियल खुवालुङ होइन अहिलेको?
होइन, त्यसलाई सपोज गरिएको बिम्ब, किनभने मुन्दुममा धेरै कुराहरू चाहिँ यो के भन्छ मेटाफोरिकल नै युज गरिन्छ, मेटाफोर्स नै हो।
त्यो बिम्ब सपोज गरिएको होइन? भनेपछि त्यो वास्तविक खुवालुङ चाहिँ कहाँ छ त? त्यो खोज हुन्छ, अनुसन्धान हुन्छ कि हुँदैन?
त्यो खोज अनुसन्धान होला, पछि कसैले गर्नु होला, कोही अध्येताहरू निस्किनु होला त्यस सम्बन्धी जस्तो लाग्छ। र अहिले सामान्य रूपमा बुझ्दाखेरि चाहिँ खुवालुङमा चाहिँ जो मान्छे चाहिँ झुन्डी मर्छन्, डढी मर्छन्, जुन मुन्दुमले चाहिँ अप्राकृतिक मरण भन्छ, ती आत्माहरूलाई चाहिँ खुवालुङ पुर्याएर खुवालुङभन्दा उता लान्छ भन्छ। र उनीहरू चाहिँ अब फेरि त्यहाँ गएर उहाँहरूले जुन किसिमको आफूलाई आफ्नो आत्महत्या गरेर जानुभयो त्यहाँबाट चाहिँ फेरि उहाँहरू सुधारिएर आउनुहुन्छ भन्ने एउटा ऋषिहरूले भन्छ होइन।
ऋषिया भनेको चाहिँ
ऋषिया भनेको चाहिँ अब मन्त्र, ज्ञानहरू होइन, त्यो उहाँहरूले अनुभव गरेर पितृ पुर्खाहरूले चाहिँ अनुभव गरेर एउटा निर्माण गर्नुभएको के भन्छ कथा भनौँ अथवा त्यस्तै तरिकाले वर्डमा चाहिँ उहाँले प्रस्तुत गर्नुभएको कुराहरू, जुन कुराहरूमा चाहिँ शक्तिहरू पनि छन्, त्यो वर्डहरूमा चाहिँ शक्तिहरू पनि छ भन्ने विश्वास पनि गरिन्छ।
मन्त्र। जस्तो मिथक र इतिहास फरक हो।
फरक हो,
जस्तै मुन्दुममा चाहिँ के हुन्छ त? इतिहास हुन्छ, मिथक हुन्छ?
मिथक हुन्छ, मिथक हुन्छ, मिथक हुन्छ।
मिथक हुन्छ होइन? कतिले भन्छन् कि मुन्दुममा चाहिँ यलम्बर राजा भेटिँदैन भन्छ होइन, त्यो आवश्यक छ कि छैन त्यहाँनिर?
त्यो मुन्दुमले त्यस्तो कुरा पनि गर्दैन, मुन्दुममा आवश्यकता पनि छैन। राजाहरू भनेको त पछि आएको कुरा हो नि त, मुन्दुम भनेको त मानव सृष्टिकै कुरा गर्छ नि त उसले त होइन। यो मानव त्यो मानव भन्दैन नि, मानव सृष्टिकै कुरा गर्छ नि त मुन्दुमले त। भनेपछि यलम्बर त मुन्दुमले सृष्टि गरेको सृजनाबाट आएका मान्छेहरू हुन् नि त होइन। त्यो भएको कारणले गर्दाखेरि मुन्दुममा यलम्बर हुनुपर्छ भन्ने आवश्यकता छैन र हुँदैन पनि होइन। त्यस्तो कति कुराहरू चाहिँ त्यो नपुगिने ठाउँको कुराहरू हुन्छन् होइन, त्यस्तो कुराहरूलाई चाहिँ नल्याउँदाखेरि नै राम्रो हुन्छ, त्यो विवादित कुरा मात्रै हुन्छ। अब सपोज यसो हेऱ्यो भने तपाईँको यदि मुन्दुममा चाहिँ महिलाहरूको अस्तित्व छ भन्ने कुराहरू गर्छ नि त होइन, है महिलाहरू चाहिँ अग्रभागमा छ भन्छन्। त्यसो भए यलम्बरको श्रीमतीको नाम के त होइन, रानीहरू कति भएको छन् त, यस्तो कुराहरू पनि आउँछ नि त होइन। त्यसले त खोज्छ नि। सो त्यो र त्यो चाहिँ फरक कुरा जस्तो लाग्छ मलाई, फरक हो।
त्यो चाहिँ फरक कुरा हो। अब यो राईहरूले पनि कतिले चाहिँ हामी राई नै होइनौँ भन्छ क्या फेरि, यो चाहिँ खास के हो?
त्यो चाहिँ अब मुन्दुमको कुरा भएन, त्यो चाहिँ एउटा
जस्तै राईहरूको मुन्दुम भनिसके पछाडि त अब सबैले त्यसलाई त एक्सेप्ट गर्नु पऱ्यो नि त, कतिपयले चाहिँ त्यो पनि भन्दो रहेछ।
होइन, यो राई भए पनि नन राई भने पनि यो मुन्दुमलाई मान्ने चाहिँ सबै नै हुनुहुन्छ होइन, उहाँहरूले मानिराख्नु भएको छ। र उहाँहरू आफ्नो स्वतन्त्रता हो, उहाँले म राई हुँ राई होइनौँ भन्ने कुरा, तर राई भएर पनि यो मुन्दुम भएको भन्ने कुरा पनि होइन। तर मुन्दुम चाहिँ हाम्रो कम्युनिटीहरूको होइन, किराँत राई भनेर नै बुझिन्छ विशेष गरेर होइन, किराँत राई कम्युनिटीहरूको चाहिँ एउटा दर्शन होइन भन्ने नै हो। र त्यो दर्शनभन्दा उहाँहरू चाहिँ अलग चाहिँ म चाहिँ देख्दिनँ होइन। र उहाँहरूले पनि त्यहीलाई नै ग्रहण गरिराख्नु भएको छ र आफ्नो जीवन पद्धति त्यसै अनुसार चाहिँ अगाडि बढाइराख्नु भएको छ।
हजुर। जस्तो अब हजुर चाम्लिङ पर्नुभयो होइन, चाम्लिङको त्यो आफ्नै त्यो मुन्दुम जस्तो शास्त्र हुँदैन भनेपछि सबैको एउटै हो राईहरूको, कि त्यो भित्र पनि तपाईँको आफ्नै चाहिँ हुन्छ, अर्को चाहिँ अब जस्तै बान्तावाको आफ्नै हुन्छ, त्यस्तो पनि हुन्छ कि एउटै हो समग्रमा?
हुन्छ, त्यो हुन्छ भनेर भनिएको छ, हुनुपर्ने समग्रमा सबैको एउटै हो होइन। तर अघि पनि मैले भने यो जोग्राफिकली चाहिँ यो डिभाइड भयो नि त होइन, एक ठाउँबाट अर्को ठाउँ नजाने अवस्था, नपुग्ने अवस्था भयो नि त होइन। अनि फेरि अब नेचरलाई ग्रहण गर्ने, नेचरको क्यारेक्टरलाई चाहिँ एक्सेप्ट गर्ने कम्युनिटी हो नि त होइन। सो लेकमा बस्ने मान्छेहरू अलिकति स्लो टाइपको भए, नेचुरली उहाँहरू चाहिँ अलिकति अग्ला गोरा हुने भए होइन, अलिकति तल साइडमा बस्नेहरू त्यस्तै अलिकति फास्ट होइन, खोलाको हावाले रुखहरू फेरि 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 घुमाउँछ, त्यसै गरी उहाँहरूको क्यारेक्टरहरू पनि त्यसरी डेभलप हुँदै गयो होइन। त्यस कारणले गर्दाखेरि ठाउँ ठाउँमा बोलिने भाषाहरू, जिब्रोको लजहरू पनि फरक फरक भयो होइन, अनि पाइने वनस्पतिहरू पनि फरक फरक भयो होइन। अनि प्रयोग गर्ने कुराहरूमा त अब एउटा कुरा त अब रिटर्न नभएकै कारणले पनि डिफ्रेन्सेस आयो भन्ने एउटा अहिले हामी भन्न सक्छौँ होइन, भनिएको कुरा त्यही छ, रिटर्न नभएको कारणले त्यो, तर त्यो पनि होइन जस्तो लाग्छ मलाई होइन। तर त्यो बिल्कुलै कम्युनिटीलाई प्रयोग हुने, कम्युनिटीले एक्सेप्ट गरेको कुराहरू उहाँहरूले चाहिँ प्रयोग गर्नुभएको र फरक फरक चाहिँ मानिएको छ। तर त्यसको उद्देश्य, त्यसको टाइम होइन, किन गरिन्छ भन्ने कुराहरू चाहिँ सबै एउटै छ होइन। तर कसैले चाहिँ चारवटा चिन्टो चढाउँछ होइन, कसैले दुईवटा गर्छ, कसैले एउटा गर्छ। यो भनेको चाहिँ इन्डिभिजुअल, त्यो चाहिँ आफ्नो उहाँहरूको कुरा, उहाँहरूलाई इच्छा लाग्यो गर्नुभयो, त्यो फरक हो। तर एट the beginning स्टार्टिङमा चाहिँ मुन्दुमको कुराहरू चाहिँ त्यस्तो छैन कि त तिमीले चारवटा यस्तो चिन्डो राख होइन, सलैया राख अथवा यतिवटा यस्तो गर भनेर त्यस्तो भनेको चाहिँ होइन। तर मान्छेले आफ्नो खुसी अनुसार ठाउँ ठाउँमा होइन, जहाँ धेरै चिन्डोहरू फल्यो धेरै राख्नु मन लाग्यो होला, धेरै आफ्नो पितृहरूको नाममा चाहिँ राख्नु मन लाग्यो होला, राख्नुभयो होला। काहीँ नफल्ने पनि त हुन्छ नि त, सधैँ सबैतिर चिन्ह फल्छ भन्ने छैन होइन। नफल्ने ठाउँमा उहाँहरूसँग एउटा भयो होला, दुईवटा भयो होला, उहाँले एउटै राख्नुभयो। त्यसैलाई चाहिँ अब जेनेरेसन टु जेनेरेसन हुँदै आउँदाखेरि त्यही देख्नुभयो होइन। जस्तै मैले मेरो घरमा के गरेको भनेर देखेँ, त्यसैलाई मैले चाहिँ एक्सेप्ट गर्दै आएको हुनाले पनि त्यो कुराहरू सामग्रीहरू फरक हुँदै गएको। तर बिगिनिङको कुराहरू छ नि, जुन भाषाको कुरा, जुन प्रयोग गरिने सामग्रीको कुरा चाहिँ एउटै छ। सपोज 50वटा भाषा जति सबैको एउटै छ होइन, त्यही 10वटा जति चलाउने सामग्रीहरू सबैको एउटै छ। Then after चाहिँ त्यहाँ डिफ्रेन्टहरू चाहिँ ठाउँ ठाउँ अनुसार उहाँले प्राप्त गर्नुभएको र उहाँले अनुभव गर्नुभएको अनुसार फरक भएर गएको चाहिँ देखिन्छ।
जस्तो मुन्दुममा भएको कुराहरूलाई चाहिँ समुदायमा कति चाहिँ अप्लाई गरिँदो रहेछ?
मुन्दुममा भएको कुरालाई समुदायमा अप्लाई धेरै नै छ, तर यसलाई नाम बिगारेर अप्लाई गरिएको छ।
जस्तो?
जस्तो कति कुराहरू जडीबुटीको कुराहरू हुन्छन् होइन, जडीबुटी कुरामा मुन्दुमी कुराले एउटा भनेको हुन्छ, तर त्यसलाई चाहिँ अलिकति साइन्टिफिक नेमकरण गरेको छ नि त होइन। साइन्टिफिक नेम दिएपछि त्यो चाहिँ अलिकति राम्रो भयो क्या होइन, त्यो चाहिँ राम्रो मानिने भयो। अनि त्यसपछि त्यो पहिलेको त्यसको ओरिजिनल नेमलाई चाहिँ रिप्लेस गरेर अहिलेको नयाँ नामले चाहिँ चिनिने भएको हो। यसरी चाहिँ त्यसको पहिलेको कुराहरूलाई चाहिँ डोमिनेट गरिएको छ, कोलोनाइज गरिएको छ, त्यसरी छ।
अब यो गर्दाखेरि पनि त आफ्नै समुदायबाट मात्रै होला नि, अरू बाहिरबाट आएर त गर्दैन होला फेरि।
होइन, यो बाहिर मतलब रिसर्चबाटै गर्ने हो।
के बुझ्ने? ए
कम्युनिटीमा त अब रिसर्च गर्ने मान्छेहरू त जो पनि पुग्छ नि होइन। रिसर्च गरेर यसलाई के भन्छ एक्सप्लोर अथवा एक्सप्लोइटेसन गर्न नसकेको भनेको मेरो आफ्नो अनुभवमा चाहिँ किराँत राईहरूको चाहिँ सुप्तुलुङलाई हो। सुप्तुलुङभित्र जोडिएको ज्ञानहरू छन् नि, जुन जति ज्ञानहरू छ हाम्रो अब किराँत राईहरूको मेरो आफ्नो स्टडी अनुसार त्यो सम्पूर्ण कुराहरू ज्ञानहरू चाहिँ सुप्तुलुङमा छ।
सुप्तुलुङ भन्नाले चाहिँ अर्थ के लाग्छ?
सुप्तुलुङ भनेको चाहिँ अहिले सिम्पली भन्दा तिन चुला होइन, तर त्यो ढुङ्गा मात्रै होइन, ढुङ्गाले बनेको हुन्छ, देख्नुभएको होला कति होइन, तर त्यसलाई चाहिँ मुन्दुमीकरण गरिन्छ होइन।
ए ए ए हो हो, त्यो त देखियो।
जसरी मेटाफरलाई हामीले चाहिँ पर्सनिफिकेसन गर्छौँ नि होइन, मानवीयकरण गरेर चाहिँ त्यसलाई मान्छे नै बनाउँछौँ नि होइन। कम्पनीहरूलाई पनि कानुनले मान्छेकै रूपमा दिन्छ नि होइन, तर अब त्यस्तै तरिकाले चाहिँ त्यो सुप्तुलुङमा चाहिँ सम्पूर्ण ज्ञानहरू चाहिँ त्यहाँ इम्बिडेड गरेको अथवा इम्ब्रेसिङ त्यहाँभित्र चाहिँ एकअर्कामा सबै खाँदिएर बसेको छ र त्यो चाहिँ हाम्रो ज्ञानको एउटा भण्डार हो होइन। त्यहाँबाट चाहिँ हामीले जति चाह्यो पनि जति चाहे पनि निकाल्न सक्छौँ, जति पढे पनि पढ्न सक्छौँ होइन, र नपढ्दाखेरि ननिकाल्दाखेरि पनि त्यतिकै रहिरहन्छ।
त्यति नै रहन्छ। निकाल्न जति निकाल्न सक्यो त्यति निस्किन्छ।
समुद्र हो, ज्ञानको समुद्र हो। त्यहीँबाट नलेजहरू ट्रान्सफर भइराखेको छ होइन। त्यहाँको नलेजहरू चाहिँ अब एउटा इन्भाइरोमेन्टल बेसमा नलेज ट्रान्सफर हुन्छ होइन, अर्को स्पिरिचुअल बेसमा हुन्छ, होइन। अर्को चाहिँ नर्म्स एन्ड भ्यालु अथवा इथिकल रूपमा चाहिँ बेसमा चाहिँ त्यहाँ नलेजहरू ट्रान्सफर हुन्छ, त्यहाँ फर्म भएको छ। र त्यो नलेजहरूलाई चाहिँ मोरल एजुकेसनको रूपमा प्रयोग गरिएको छ होइन। अनि अर्को चाहिँ करेक्टिभ एजुकेसनको रूपमा र अर्को चाहिँ सोसाइटल एजुकेसनको रूपमा चाहिँ प्रयोग गरिएको छ, त्यस्तो छ।
मुन्दुममा साल्पा सिलिचुङको चाहिँ महत्त्व के छ?
मुन्दुममा साल्पा सिलिचुङको त्यो डेटाहरूले देखाएअनुसार त्यो चाहिँ एउटा लिसो थाप्ने भन्छ, एउटा ज्ञान प्राप्त गर्ने भन्दाखेरि पनि ज्ञानलाई चाहिँ के भन्ने पुनः रिभ्यू गर्ने भनौँ न, रिभ्यू गर्ने, पुनरावलोकन गर्ने, रिभ्यू गर्ने ठाउँ हो त्यो चाहिँ। अब त्यो कुरालाई त्यो रिसिया, मुन्दुम रिसिया भन्दै भन्दै जाँदाखेरि चाहिँ अब त्यो फरक फरक आफ्नो आफ्नो पाटोहरू बाटोहरू हुन्छन् उहाँहरूको हिँड्ने। कोही चाहिँ अब घरबाट चुलाबाट चाहिँ सबै पितृहरूलाई चाहिँ बल मागेर ठाउँ ठाउँ हुँदै खुवालुङ पुग्छन्, खुवालुङबाट फर्किएर आएर चाहिँ फेरि साल्पातिर पुग्नेहरू हुन्छन्, कोही नपुग्ने पनि हुन्छन्, तर खुवालुङ चाहिँ सम्भव सबैजना पुग्दो रहेछ। र साल्पामा चाहिँ विशेष गरेर यो जामा पगरी लाउने धामीहरू हुन्छ नि, सेले भन्छ, सेलेहरूले चाहिँ जानुपर्छ। उहाँहरूले चाहिँ त्यो मृत आत्मा जो अघि झुन्डी मरे लडी मरे भनेको छ नि, उनीहरूको आत्मालाई चाहिँ खुवालुङमा लानको लागिलाई चाहिँ त्यो एउटा सिंह हान्छ भन्छ क्या, सिंह हान्छ भन्ने कुरा सुन्नुभएको। त्यो सिंह हान्नको लागिलाई चाहिँ त्यहाँ लिसो थाप्ने लिने भन्ने कुरा पनि हुन्छ। त्यो एउटा कुरा चाहिँ डेटाले देखाउँछ। र विशेष गरी अब त्यहाँ चाहिँ त्यत्तिकै कुराहरू मात्रै आउँछ। अनि अलिकति त्यहाँ त्यो साल्पा चाहिँ सालपा भन्ने नामबाट चाहिँ साल्पा भएको भन्ने कुराहरू चाहिँ जोडिएर आउँछ।
सालपा भनेको चाहिँ के रहेछ त?
सालपा भनेको चाहिँ सेकेन्ड फेजको एउटा मानवीकरण गरेको व्यक्ति, मानव हो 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 व्यक्ति हुन् होइन।
अघि सुरुमा भन्नुभएको तपाईँले।
उहाँहरूले चाहिँ त्यहाँ मेडिटेसन गर्नुभयो भन्ने छ। इन्भिजिबल हुनुहुन्थ्यो, तर त्यहाँ जब नाइमाले चाहिँ कुनै पनि एउटा पुरुषको एउटा कल्पना गर्नुभयो र नाइमाले एउटा पुरुषको कल्पना गर्दाखेरि चाहिँ सालपा चाहिँ त्यहाँ आएर त्यो साल्पा भन्ने ठाउँमा चाहिँ आएर उहाँले मेडिटेसन गर्नुभएको भन्ने कुराहरू चाहिँ डेटाहरूले देखाउँछ। र त्यो बेलाको साल्पा र अहिलेको साल्पामा फरक छ। त्यो मुन्दुमले भनेको साल्पा चाहिँ पुरा पानीको कल्पना गर्छ, पुरै फुल समतलको कुरा आउँछ। अनि त्यहाँ चाहिँ एउटा ढुङ्गा हुन्छ र माथि चाहिँ एउटा के भन्छ लुङखिम भन्छ, ख्याम्पालुङ पनि भन्छ, यो ओडार, ठुलो ढुङ्गाको ओडार हुन्छ। त्यहाँभित्र चाहिँ उसले ध्यान मेडिटेसन गरिरहेको हुन्छ। त्यहाँबाट चाहिँ उसले अब नाइमाले चाहिँ सम्पूर्ण कुराहरू सृष्टि गरिसक्छ, तर सृष्टि गरिसकेपछि चाहिँ त्यो कुराहरूलाई उसको आफ्नो आफ्नो टाइम पिरियडपछि त ऊ पनि फेरि अलप हुनुपर्छ होइन, इन्भिजिबल हुनुपर्छ भन्ने छ। त्यो इन्भिजिबल हुनुभन्दा अगाडि यो सम्पूर्ण सृष्टिहरूलाई कसले चाहिँ नर्चरिङ गर्ने होइन, यसको पालन पोषण यसलाई कसले हेर्ने भन्ने कुरामा उसले चाहिँ एउटा पुरुषको चाहिँ उसले इमेजिन गर्छ। र अनि त्यो कुरा चाहिँ अब उसले आफ्नो साथीहरू त्यो बेलामा सबैले भाषा बुझ्थे भन्छ, उनीहरूको भाषाहरू चरा सबैजना सबै एउटै उसमा लाइनमा अथवा उनीहरू एक अर्कामा कोपरेट गर्थे, साथीभाइहरू थिए भन्ने कुराहरू चाहिँ त्यो ऋषियाले भन्छ। र उनलाई चाहिँ सहयोग गर्ने यो कथाहरूमा पनि आउँछ, नाटकहरूमा पनि भनिएको छ। चिपुङकुवा र ताङतुमी चरा दुइटाले चाहिँ खोज्नु जान्छ र अनि खोज्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ अब पुरा ध्यानमग्न हुन्छ र उहाँहरूले उठाएर ल्याउनु खोज्दाखेरि चाहिँ उनी आउन मान्दैन, उसको ध्यान पुरा भएको हुँदैन। र त्यो चिपङकुवा भनेको गङ्गौटाले चाहिँ उसको कानमा घोच्दाखेरि चाहिँ उसले अलिकति बिउझिन्छ र बिउझिसकेपछि उसले सोद्धाखेरि चाहिँ हामी चाहिँ यस्तो यस्तो भएर चाहिँ हामी लिन आएको हो तपाईँलाई, र हामीसँग जानुपर्छ भनेर भन्दाखेरि उसले चाहिँ भन्छ म चाहिँ यस्तो अवस्थामा छु होइन, म चाहिँ जान सक्दिनँ भन्ने खालको कुरा गर्दाखेरि चाहिँ दुईजनाले फोर्स गर्छ। अनि फोर्स गर्दाखेरि चाहिँ अब हाम्रो यसरीले हामीलाई पठाएको हो र हामी तपाईँलाई हामी नलगिकन छोड्दैनौँ भनिसकेपछि उसले चाहिँ म यस्तो अवस्थामा छु भन्दा भन्दै पनि नमानिसकेपछि चाहिँ उसले आफै नै सिर्जना गर्छ भन्छन्। अब त्यो जिउभरि खटिरा गाडे र्याले सिगाने भन्छ नि, गाँड भएको एकदमै मैला धसिङ्गारे हुन्छ हो, त्यसलाई चाहिँ सालपहरू अब भन्छ भाषामा चाहिँ। अनि त्यो मान्छे भएर झर्छ। झरिसकेपछि चाहिँ फेरि नाइमाले चाहिँ रिफ्युज गर्छ है, मैले त यस्तो खालको कल्पना गरेको थिइनँ भन्ने हुन्छ। त्यो चाहिँ फेरि एउटा प्लानेटसँग पनि त्यो जुपिटरसँग जोड्छ होइन, बृहस्पतिसँग जोडेको हुन्छ। तर पछि त्यो बृहस्पति जस्तो इमेजिन गरेको मानव हुँदैन, अर्को शुक्र तारा जस्तो भएको हुन्छ। अनि त्यो उसले रिफ्युज गर्छ। अनि रिफ्युज गरिसकेपछि उसले इन्सल्ट फिल गर्छ र ऊ चाहिँ फेरि रिटर्न हुन्छ भन्ने चाहिँ अरू कथा दिएछ। अनि त्यहाँबाट चाहिँ सालपा, त्यो मान्छे त्यस्तो टाइपको मान्छे बसेको ठाउँ भएर चाहिँ सालपा, उसले चाहिँ त्यहाँ मेडिटेसन गरेको हुनाले चाहिँ त्यहाँ ज्ञान प्राप्त हुन्छ भनेर चाहिँ अहिलेको अब हाम्रो माङपाहरू मुन्दुमीहरू चाहिँ त्यहाँ मुन्दुमले जाने धेरै मान्छेहरू, त्यो त वरिपरिको मान्छेहरू चाहिँ यो साउनमा के अरे कि कुन कुन बेलामा चाहिँ जानुहुन्छ त्यहाँ ढ्याङ्ग्रोहरू बजाउँदै भेट्नलाई।
ए।
तर कति चाहिँ जानु सक्नुहुन्न, अब तराईतिरको मान्छेहरू जाने कुरा भएन, वरिपरिको मान्छेहरू जानुहुन्छ। त्यसै गरी खुवालुङ पनि त्यही खुवालुङ एरियाको मान्छेहरू जानुहुन्छ, तर अरू जानुहुन्न, तर मुन्दुमले चाहिँ पुग्नुहुन्छ। यसरी चाहिँ सालपाको नामाकरण चाहिँ भएको चाहिँ डेटाहरूले चाहिँ यसरी देखाउँछ।
जस्तै यसमा लिप्मुहाङ भन्ने नाम पनि आउँछ, यो कहीँ कतै सुने जस्तो लाग्छ, हो कि होइन तर मलाई थाहा छैन।
यो चाहिँ मलाई त्यति याद भएन, मेरो डेटाहरूमा चाहिँ मैले त्यो पाएको छुइनँ,
ए, त्यो चाहिँ देखिँदैन।
त्यो चाहिँ मैले दिएको छैन। अब कसैकोमा हुनसक्छ होइन, मेरो अध्ययन त्यहाँ नपुगेको हुनसक्छ।
यसमा चाहिँ अब संस्कार संस्कृति परम्पराहरू होइन को कुराहरू समावेश भए, योदेखि बाहेक अन्य कुराहरू के के समावेश हुन्छ मुन्दुममा चाहिँ?
मुन्दुममा सम्पूर्ण जीवनमा चाहिने कुराहरू होइन, जीवन सुरुवातदेखि अन्तसम्मको सम्पूर्ण कुराहरू छ।
तर यो तपाईँले अघि भने चाहिँ महासागर हो होइन, जति मोती टिप्न सक्यो त्यति।
एकदम। तर फेरि यो एउटा कुरा चाहिँ एकदम स्योर हो, सुप्तुलुङ भएन भने चाहिँ किराँत राईहरूको मुन्दुमको च्याप्टर चाहिँ क्लोज हुन्छ। सुप्तुलुङ चाहिँ एउटा ढुङ्गा मात्रै होइन, होइन, यो चाहिँ एउटा शक्ति भएको, ज्ञान भएको र यसलाई चाहिँ मानवीयकरण गरिएको
तिन चुलालाई।
कुरा हो। र यो सम्पूर्ण कुराहरूको मुन्दुमको लिगालिटी गर्ने प्लेस पनि चाहिँ सुप्तुलुङ नै हो होइन। सुप्तुलुङ भएन भने बाहिर बाहिर मुन्दुम गरेको कुरालाई चाहिँ त्यहाँ मान्यता प्राप्त पछि पाउँदैन,
ए
प्राप्त हुँदैन।
हजुर, अब तपाईँले यसमा रिसर्च गर्नुभयो, अन्यले पनि यस्तो रिसर्च गरिरहनु भएको छ होइन, तपाईँहरूको त्यो रिसर्च चाहिँ कति मेल खान्छ कि के हुँदो रहेछ त्यो चाहिँ?
हजुर, त्यो चाहिँ कति कुराहरू चाहिँ यो अब आफ्नै इन्डिजिनियस प्याराडाइमबाट हेरियो भने मिल्छ, मिल्न सक्छ। केही कुराहरू फरक हुनसक्छ, तर 80-90% मिल्न सक्छ। कुनै कुनै अब 99% पनि मिल्न सक्छ। तर हामी वेस्टर्न मेथोलोजीबाट गयौँ भने चाहिँ त्यसलाई चाहिँ डिट्याच गर्छ, एट्याच गर्दैन। त्यो भनेको चाहिँ अब कम्पार्टमेन्टलाइज गरेको हुन्छ त्यो प्याराडाइमले, तर हाम्रो आफ्नो त्यो नलेजहरू चाहिँ होलिस्टिक हुन्छ, एक अर्कामा जोइन भएर आउँछ, होलिस्टिक हुन्छ होइन। सो यसलाई चाहिँ डिकोलोनाइज मेथोडोलोजीबाट गइयो भने चाहिँ मिल्न आउँछ, प्रायः जसो करिब करिब सबैको मिल्न आउँछ होइन। तर कोलोनाइज प्याराडाइमबाट अहिले त अब हाम्रो चलन त्यस्तो छ, धेरै छ, कोलोनाइजबाटै सबैजना गइराख्नु भएको छ होइन। डिकोलोनाइजबाट चाहिँ अहिलेसम्म खासै त्यस्तो देखिएको छैन। तथापि डिकोलोनाइजको डिस्कोर्सहरू भइराखेको छ, कुराहरू भइराखेको छ, भनिराखेको छ। तर त्यो एउटा अर्को चाहिँ अब स्टडी गर्ने मान्छेको इच्छा, विलमा पनि भर पर्छ, कस्तो टाइपले जाने होइन। सपोज खालि डिग्रीको लागिलाई मात्रै जाने हो कि रियल्ली ट्रुथली म स्टडी गरेर मेरो कम्युनिटीलाई चाहिँ म हेल्प गर्छु भन्ने हो कि, त्यसमा पनि डिपेन्ड हुन्छ।
तपाईँलाई लाइक कति जानकारी छ, कति होला अहिले रिसर्चरहरू जस्तै मुन्दुमको लागि चाहिँ लगभग?
थुप्रै हुनुहुन्छ होला। मेरो विचारमा मैले त्यति धेरै स्टडी त गरेको छुइनँ होइन, कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ भनेर। तर म चाहिँ एजुकेसन फ्याकल्टीबाट गरेको र एजुकेसन फ्याकल्टीमा एकजना साथी हुनुहुन्थ्यो कमला राई भन्ने, उहाँले पछिसम्म गर्नुभयो कि कता पुग्नुभयो त्यो चाहिँ थाहा भएन। तर अरू चाहिँ खासै मैले यता आफ्नो फ्याकल्टीमा चाहिँ त्यति पाएको छुइनँ, अन्य फ्याकल्टीतिर हुनुहुन्छ कि त्यो चाहिँ त्यति थाहा भएन।
अब मुन्दुमको यतो एक हिसाबले त्यो तपाईँले जति कुराहरू भन्नुभयो त्यो एउटा महत्त्व, त्यसको महत्त्व पनि बुझिएको छ। तर अब यो अहिलेको जेनेरेसनमा अब फेरि अर्को नयाँ जेनेरेसनमा होइन पुस्तान्तरण हुँदै जाँदाखेरि त्यो फाइदा चाहिँ के हुँदो रहेछ,
त्यो फाइदाले त अब फ्याक्टमा भन्दा, सिङ्गल वर्डमा भन्दा पृथ्वीको आयुलाई बढाउने हो यसको फाइदा भनेको, पृथ्वीको आयुलाई बढाउने हो होइन, किनभने यो नेचरसँग सम्बन्धित हो मुन्दुम।
कसरी?
हरेक टाइममा नेचरलाई चाहिँ सपोर्ट गर, उसको संरक्षण गर होइन भनेको हुन्छ नि त। सो हाम्रो लाइफ नै नेचरसँग इक्वालिटी एउटै लाइनमा हिँडिराखेको छ भन्छ। सो नेचर राम्रो हुने बित्तिकै, इन्भाइरोमेन्टहरू राम्रो हुने बित्तिकै पृथ्वीको आयु त बढ्छ नि
पक्कै पनि।
होइन। त्यो
त्यो भएर चाहिँ पृथ्वीको आयु बढ्नु हो त्यो सबैभन्दा ठुलो फाइदा चाहिँ
हजुर, त्यो ठुलो फाइदा भनेको सबैलाई, यो इन्डिजिनियस नन इन्डिजिनियस सबैलाई होइन, इस्टर्न वेस्टर्न सबैको लागिलाई होइन, वर्ल्डलाई नै हो।
सबैलाई, वर्ल्डलाई नै फाइदा बढ्ने।
अब कति ठाउँमा होइन, कति कन्ट्रीहरूले आफ्नो देशमा त्यो इन्भाइरोमेन्टहरू सफा गर्नको लागि लाखौँ डलरहरू खर्च गरिराख्नु भएको छ होइन। तर इन्डिजिनियस नलेजलाई चाहिँ एकदम पर्फेक्टली त्यसलाई युज गरियो भने त्यसले भन्दा त्यसले राम्रो काम गर्छ।
हुन्छ, अब आज निकै महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद।
नमस्ते।
तपाईँ लगायत तपाईँको टिमलाई पनि आभार व्यक्त गर्दछु।